प्रधानमन्त्री र मन्त्रीहरुको सम्पत्ति विवरण अनुसार अधिकांश सुनका धनी रहेको पाइएको छ। नयाँ सरकार बनेको 17 दिनमा मन्त्री परिषदका सदस्यहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा धेरैको आर्थिक अवस्था उच्च र केहीको मध्यम देखिएको छ। घर जग्गा, सेयर, सुन चाँदी, गरगहनादेखि पशुधनसम्मको विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहकी पत्नी सबिना काफ्लेको नाममा 190 तोला सुन पैतृक रूपमा प्राप्त भएको उल्लेख छ। काठमाडौँ, धनुषा र महोत्तरीमा बुबा आमाको नाममा घर जग्गा रहेको पाइएको छ। सामाजिक सञ्जालबाट 1 करोड 46 लाख रुपियाँ आम्दानी गरेको प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सम्पत्ति विवरणमा 4वटा घर र अपार्टमेन्ट छ। उहाँको सम्पत्ति विवरणमा विदेशको जागिर सम्पत्तिको मुख्य स्रोत देखाएको छ। बैंकमा 1 करोड 90 लाख र 45 तोला सुन तथा विभिन्न जल विद्युत आयोजना एक विकास बैंकमा सेयर छ। गृहमन्त्री सुदन गुरुङको धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। उहाँका पिताको नाममा चितवनको भरतपुर 18 गुन्जनगरमा र बाजेको नाममा गोर्खामा जग्गा छ। गृहमन्त्री गुरुङको सेयर मार्केटमा 4 करोड 31 लाख रुपियाँ बढी लगानी रहेको छ। 89 तोला सुन र विभिन्न कम्पनीमा सेयर लगानी छ। परराष्ट्र मन्त्री शिशिर खनालका बुबाको नाममा काठमाडौँमा 5 आनाको घर, बुबाकै नाममा तनहुँ, नवलपुर र नेपालगञ्जमा 28 रोपनी जग्गा कट्ठा जग्गा 13 लाख नगद र 22 तोला सुन छ। विभिन्न कम्पनीमा सेयर रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले 15 तोला सुन र 50 तोला चाँदी रहेको बताएका छन्। वीरेन्द्र भक्त श्रेष्ठ र विकास श्रेष्ठका नाममा घर, विभिन्न बैंकमा 64 लाख 636 रुपियाँ नगद रहेको छ। उहाँसँग विभिन्न कम्पनीको सेयर र गाडी पनि रहेको छ।